केही समय पहिलेदेखि प्रधानमन्त्री केपी ओलीमाथि कम्बोडियाको टेलिकममा लगानी गरेको आरोप लाग्दै आएको छ। ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको भन्दै विवादित व्यवसायी दुर्गा प्रसाईले आरोप लगाउँदै आएका छन् भने अहिले यही आरोप लगाएकै भरमा प्रसाई प्रहरी अनुसन्धानमा छन्। ओलीमाथि आरोपित गरेपछि प्रहरी हिरासतमा पुगेका उनीमाथि के हुन्छ भन्ने अहिले नै खुल्न सक्ने स्थिति त छैन, तर एमाले भने संस्थागत रूपमै यस्तो आरोपको खण्डन गरिरहेको छ। एमाले महासचिव शङ्कर पोखरेलले कम्बोडियाको टेलिकममा लगानी गरेको विषय झुट भएको दावी गरिरहेका छन्। यस्तोमा पोखरेलले लगानी प्रमाणित गरे डबल दान दिने जिकिर गरेका छन्।
कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी भनेर चाहिँ स्यालहुइया मचाउने प्रयत्न भइराखेको छ। र हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छ, लगानी प्रणाली प्रमाणित गरून्, त्यसमा थपेर त्यो लगानी सम्बन्धित व्यक्तिलाई प्रदान गर्छु भनेर रोस्टममा उभिएर भाषण गर्दा पनि त्यही विषयलाई चर्चा गर्ने गरिन्छ। एउटा देशको टेलिकम कम्पनीमा कसको लगानी छ भन्ने कुरा अपारदर्शी हुन सक्दछ।
लगानी प्रमाणित भए कानुनको दायरामा ल्याउँछौ भन्नुको सट्टा डबल दान दिने जिकिर गर्दै महासचिव पोखरेलले कमजोर धरातलमा उभिएर खण्डन गर्न खोजेका छन्। यस्तै एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले पनि कम्बोडियामा लगानी रहेको भन्दै भ्रम छरिएको दावी गरेका छन्। ओलीले कम्बोडियामा लगानी भएको भन्ने विषयको खण्डन गर्दै अमेरिकाको बैंकमा रहेको आधा सम्पत्ति पनि हो भनिदेऊ न भन्दै आक्रोश पोखेका छन्।
तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ। भनिदिए त भयो नि, कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न, भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भनिदेऊ न, भनिदिनका लागि यस्ता फाल्तु कुराहरू गरेर केही छैन।
कम्बोडियाको टेलिकममा लगानी गरेको आरोप लागेपछि यो विषयमा सार्वजनिक रूपमा समेत विवाद भने बल्झिएको छ। यस्तोमा एमाले शक्ति लगाएर यसको प्रतिवाद भने गरेको छ। उसो त ओलीले यो आरोपलाई पहिलेदेखि नै अस्वीकार गर्दै आएका छन् भने प्रसाईले सार्वजनिक गरेको भनिएको कागजात र ओलीको भन्दै सञ्चार माध्यमले सार्वजनिक गरेको नागरिकता विवरणमा समेत कैफियत देखिएको भन्दै बाहिर शङ्का भने गर्न थालिएको छ। यद्यपि प्रहरीले अनुसन्धान गरिरहेको विषयको निचोड सार्वजनिक नभएसम्म के हुन्छ भन्ने विषय चासोमै रहनेछ। विवाद र घटना। एमाले मङ्सिर 7 गतेका लागि आयोजना गरेको जागरण सभाको संयोजक थिए नेता राजन भट्टराई। राजन भट्टराईलाई संयोजक बनाएको एमाले उनलाई कम्बोडिया जान अनुमति दिएपछि यो विषयमा थप आक्रोश र शङ्का छरिए। यसमा संयोजक नै किन आन्दोलन छाडेर कम्बोडिया हानिए, यसमा तर्क वितर्क सुरु भएका छन्। यस्तो विवाद र आरोप लाग्न थालेपछि भट्टराईले कम्बोडिया जाने दलका नेताहरूको नाम सार्वजनिक गरे। यही सूचीमा नाम रहेका माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटा भने कम्बोडिया गएनन्। अग्निले पार्टीका कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँमै समय व्यतीत गरिरहेको देखिएपछि एमालेप्रति अर्को ढङ्गले आरोप लाग्न थालेको छ। भट्टराईले सार्वजनिक गरेको नाममा सापकोटा किन गएनन्, यो उनले भन्ने विषय भए पनि आफ्नो कम्बोडिया भ्रमणबारे प्रष्टीकरण दिन खोजेका भट्टराईलाई धक्का भने लागेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।